नागरिकता प्राप्त गर्ने तरिकाहरू, मोड्स अफ एक्वायरिङ नेसनालिटी। नागरिकता सम्बन्धी कुराहरू प्रत्येक राष्ट्रको आन्तरिक क्षेत्राधिकारका विषय हुन्, डोमेस्टिक जुरिस्डिक्सन हुन्। त्यसकारण नागरिकता प्राप्त गर्ने प्रत्येक राष्ट्रको नागरिकता ऐन वा अन्य ऐनद्वारा निर्धारित गरिएका हुन्छन्। विभिन्न राष्ट्रहरूको नागरिकता ऐनको अध्ययनको आधारमा नागरिकता प्राप्त गर्ने निम्नलिखित तरिकाहरू देखा परेका छन्। नागरिकता प्राप्त गर्ने पहिलो नम्बरमा जन्म, बर्थ। जन्म नागरिकता प्राप्त गर्ने प्रमुख, प्रारम्भिक र महत्त्वपूर्ण तरिका हो। राष्ट्रले बालकहरूको नागरिकता जन्मको आधारमा निर्धारित गर्दछन्। यस जन्मको आधारमा नागरिकता प्राप्त गर्ने तरिकामा दुईटा तरिका रहेका छन्। पहिलो हाडनताको सिद्धान्त। यस सिद्धान्तअनुसार बालक जहाँसुकै जन्मे पनि त्यस राष्ट्रको नागरिकता प्राप्त गर्दछ जहाँ निजका जन्मदाताहरूको नागरिकता जुन राष्ट्रको हुन्छ। यस सिद्धान्तको अनुसरण गर्दा मातापिता दुई विभिन्न राष्ट्रका नागरिक भएमा समस्या उत्पन्न हुन सक्दछ। यस्तो स्थितिमा अधिकांश राष्ट्रहरू, बेलायतको कुरा गर्ने हो भने इटाली, पश्चिमी जर्मनी, नेपाल आदिले पिताको नागरिकतालाई प्राथमिकता दिएका छन्। जन्मको अन्तर्गत दोस्रो सिद्धान्तमा नागरिकता प्राप्त गर्ने सिद्धान्तमा क्षेत्रीय सिद्धान्त हुन्। यस सिद्धान्तअनुसार मातापिता जुनसुकै राष्ट्रका नागरिक भए तापनि बालकले त्यस राष्ट्रको नागरिकता प्राप्त गर्दछ जुन राष्ट्रको राज्य क्षेत्रमा निजको जन्म हुन्छ। यो सिद्धान्त वायुयान, जलयान आदिमा जन्म भएको स्थितिमा पनि लागू हुने गर्दछ। नागरिकता प्राप्त गर्ने दोस्रो नम्बरमा स्वदेशीकरण, न्युट्रलाइजेसन। जन्म पश्चात नागरिकता प्राप्त गर्ने उपायमध्ये स्वदेशीकरण पनि एक हो। तेस्रो नम्बरमा विवाह, म्यारिएज। विदेशी नागरिकसँग विवाहको आधारमा साधारणतया महिलाले नागरिकता प्राप्त गर्दछन्। नम्बर 4मा अङ्गीकरण, एडप्सन। नाबालकलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा अङ्गीकरण गरिएमा बालकले अङ्गीकरण गर्नेको नागरिकता प्राप्त गर्ने व्यवस्था कतिपय राष्ट्रको ऐनमा रहेको छ। अर्को नम्बर 5मा वैधानिकीकरण, लेजिटिमेसन। वैवाहिक सम्बन्ध बिना उत्पन्न भएको बालकलाई निजको जन्मदाताहरूले वैवाहिक सम्बन्ध स्थापना भएपछि आफ्नो वैवाहिक सन्तानको रूपमा स्वीकार गरेमा बालकले मातापिताको नागरिकता प्राप्त गर्दछन्। नम्बर 6मा वैधानिक आवश्यकता अनुसार नागरिकता। अज्ञात मातापिताका सन्तानहरू, अज्ञात राष्ट्रियता भएका व्यक्तिका सन्तानहरू र नागरिकताविहीन व्यक्तिका सन्तानहरू वैधानिक आवश्यकताको आधारमा त्यस राष्ट्रका नागरिक मानिन्छन्। 7 नम्बरमा थायी बसोबास वा अचल सम्पत्तिको प्राप्ति। कतिपय राष्ट्रहरूको ऐनअनुसार विदेशीले एक निश्चित अवधिसम्म थायी बसोबास गरेमा वा अचल सम्पत्ति प्राप्त गरेमा स्वत त्यस राष्ट्रको नागरिकता प्राप्त गर्ने गर्दछन्। नम्बर 8मा पुनर्ग्रहण, रिजम्सन्स। लामो अवधिको प्रवास वा अन्य कुनै कारणले गर्दा कुनै व्यक्तिले आफ्नो नागरिकता गुमाएमा पुनः आफ्नो नागरिकता ग्रहण गर्न सक्दछ। नम्बर 9मा पुनर्देशीकरण, युद्ध, सैनिक हस्तक्षेप गृहयुद्ध, दैवी प्रकोप आदि कारणले गर्दा बिचल्लीमा परी व्यक्तिहरू आफ्नो नागरिकताको राष्ट्रभन्दा भिन्न राष्ट्रमा बसोबास गर्न पुगेमा उपर्युक्त स्थितिहरूको समाप्तिपछि तिनीहरूलाई स्वदेश फिर्ता हुने र नागरिकता प्राप्त गर्ने अवसर प्रदान गरिन्छ। 10 नम्बरमा विकल्प। जनमत सङ्ग्रहको आधारमा वा द्विपक्षीय सन्धिको आधारमा आबादीयुक्त राज्य क्षेत्र एक राष्ट्रबाट अर्को राष्ट्रमा हस्तान्तरित हुँदा हस्तान्तरित हुने क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई नागरिकताको चयन गर्ने अवसर प्रदान गरिन्छ। 11मा राज्य उत्तराधिकार। राज्य उत्तराधिकारको स्थितिमा उत्तराधिकारको रूपमा प्राप्त हुने क्षेत्रमा बसोबास गर्ने मानिसहरूले उत्तराधिकारी राष्ट्रको नागरिकता स्वतः प्राप्त गर्ने गर्दछन्। 12मा सार्वजनिक सेवा, पब्लिक सर्भिस। सरकारी सेवामा नियुक्ति पाएको स्थितिमा कतिपय राष्ट्रहरूले विदेशीलाई आफ्नो राष्ट्रको नागरिकता प्रदान गर्दछन्। 13 नम्बरमा समानार्थ नागरिकता, सिटिजनसिप बाई अनर। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरूलाई समानार्थ नागरिकता प्रदान गर्ने चलन चल्तीमा आएको छ।